यहाँ चाहिँ यो विशेष बगैँचाको अहिलेको फुल भनेको चाहिँ यो चाहिँ तपाईँको निलो खालको फुल छ। यति नजिकबाट हेरिदिनु होला, यस्तो खतरा बबाल छ महाकसम है, क्या लोभ लाग्छ कि यो फुल देखेर। अनि यो चाहिँ ठ्याक्कै तपाईँको भृकुटी मण्डपको भित्र बगैँचाभित्र छिर्ने बित्तिकै यो चाहिँ यस्तो छ है त यो। अनि त्यहाँनिर चाहिँ अघि तलतिर साथीभाइले ल्याइदिएन मलाई बिरुवा भन्यो भने केटाहरूले माग्यो भने त यी छैन यार, मेरो त मैले अर्काकोबाट लिएर आएको भनेर भन्नु पर्थ्यो। सो अनि त्यो चाहिँ एकदम चलचले उमेर थियो नि त, चुलबुले उमेर, त्यसैले गर्दाखेरि चाहिँ केटीले भनेपछि त आमामामा म होइन, फेरि मेरो साथीहरू फेरि मैले माग्दा दिँदैन थियो मलाई, तर नमस्ते, हातले
हातले हातले गरेर जोड न, हातले ए हातले जोड न, नमस्ते गर।
हातले नमस्ते, दुई हातले नमस्ते, नमस्ते। सो हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यु डे न्यू भ्लगको साथमा। सो आजको भ्लग चाहिँ खत्रै हुन लागिरहेको छ। अनि आजको माइला भाइ चाहिँ बगैँचा जान लागिरहेको छ। सो धेरै पछि भयो नि त, म घर गएको थिएँ। सो घरबाट फर्किसकेपछि चाहिँ अब चाहिँ बगैँचा जान लागिरहेको छु। सो पानी पर्ला पर्ला जस्तो भएको छ, अहिलेको बेलुकाको 4 बजिसकेको छ त्यो त। र आज चाहिँ म जाँदा जाँदै बाटोमा मेरो दिदी हुनुहुन्छ। सो यहाँ दिदीले चाहिँ पसल राखिराख्नु भएको छ खानेकुराहरूको, अनि त्यहाँ चाहिँ गएर हामीले देखा पर्नुपर्ने हुन्छ। सो हाम्रो दिदी चाहिँ त्यहाँ तलतिर बसिराख्नु भएको छ है त। ल जाउँ अब बगैँचामा फेरि पनि अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्ड यहाँ जे भए पनि हेर्नको लागि। सो मैले चाहिँ यहाँबाट देखिसकेँ अघि नै, अब चाहिँ जाउँ है त। सो ल अब हामी जाँदै क्रममा जाँदैछौँ, जाँदा जाँदै हाम्रो दिदी चाहिँ त्यहाँ बसिराख्नु भएको छ। सो दिदीले चाहिँ मलाई देख्नु भएको छैन, मैले चाहिँ दिदीलाई देखिसकेँ। सो अब चाहिँ म बगैँचाभित्र इन्ट्री गरिसकेँ। अनि यहाँनिर आउँदै जाँदाखेरि यहाँ एउटा सानो फुच्चे छ मेरो गाउँको, यहाँ जे भने पनि मैले चिनेको फुच्चे भाइ छ यहाँ। सो उहाँलाई चाहिँ भेट्नुपर्ने हुन्छ। अनि फुच्चेलाई चाहिँ जिस्काउँछु म, अनि जिस्काएपछि चाहिँ पानी खाइरहेको छ। अनि हामी यसो घुम्नु जानुपर्ने हुन्छ, यतातिर जोडीहरू त बस्नु त बसिरहेको। ए फुच्चे के छ?
हजुर, म पानी खाँदैछु अङ्कल।
नमस्ते नमस्ते, हातले
नमस्ते गर्नु। हातले हातले गरेर जोड न, हातले ए हातले जोड न, नमस्ते गर्नु, नमस्ते गर्नु।
हातले नमस्ते, दुई हातले नमस्ते, नमस्ते। खोइ त कान्छा नमस्ते गरे खोइ, नमस्ते
अचेल थेटर भइरहेछ। नमस्ते गर्नु।
नमस्ते कान्छा।
ले पानी
आहा हा हा
अलि ठाडो पारेर,
आहा, खाऊ पानी खाऊ।
ठाडो पारेर खाएन।
उहाँ चाहिँ हाम्रो दाईको छोरा हो। हाम्रो दाई चाहिँ उतापट्टि पसल छ, यहाँनिर होटलको पसल छ। अनि यता फुच्चे भाइ चाहिँ यता बगैँचा घुम्न आउँछ होइन? फुच्चे नाम के हो?
हजुर अङ्कल, मेरो किङ अङ्कल, किङ राई के अङ्कल किङ चामलिङ राई, मेरो बाउले लगाइदिएको किङ चामलिङ राई।
नाम के हो? चामलिङ राई। ए ल। सो अब चाहिँ फुच्चे भाइ छ भने म जिस्किसकेँ, किन भन्दा बोलिसकेँ, किन एकदम आइरहेको छ नि त प्रायः बगैँचामा। बगैँचामा आइराख्दाखेरि चाहिँ मैले देखिरहेको हुन्छु। अनि सो बगैँचामा चाहिँ यति राम्रो फुल छ, यति राम्रो फुल छ। यो चाहिँ काठमाडौँ भ्यालीमा अहिले लगभग लगभग सबैतिर नै यस्तो चाहिँ फुल आइसकेको छ है त। यो फुल चाहिँ हेरौँ के नाम हो मलाई थाहा भएन, तर मैले चाहिँ यहाँ सोध्छु, फुलको नाम थाहा भयो भने म त्यो पनि भनिदिन्छु है त। हेरौँ, फुल चाहिँ यही हो है त, यो निलो खालको फुल हो। सो अनि अब चाहिँ अस्ति चाहिँ यो चाहिँ एकदम सुकेको रुख जस्तो थियो नि त यो रुख त होइन। हो यो चाहिँ अब तपाईँको फुल्ने बेला हुन लागिरहेको यो। सो अब चाहिँ यसमा फुल्छ। अनि अब चाहिँ म यसो घुम्दै घुम्दै एक चक्कर बगैँचा हान्नुपर्ने हुन्छ। बगैँचा एक चक्कर हान्दाखेरि चाहिँ त्यहाँ देखिन्छ होला अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्ड के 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 देखिन्छ। जसो मलाई मतलब भएन, किनकि मेरो पनि लभ परिसक्यो, त्यसैले मलाई मतलब भएन अर्काको। ल यसो घुमिदिन्छु म सर्ट लाएर। यहाँनिर यस्तो दामी दामी फुलहरू पनि छ। सो अनि म चाहिँ आज बल्ल फेरि बगैँचामा घुम्ने अवसर पाएँ, मौका। अनि यस्तो भएपछि घुम्नुपर्ने हुन्छ। सो त्यहाँ अर्काको जोड चाहिँ देखिसक्यो हामीले। त्यहाँ चाहिँ नस्पति पनि, नस्पतिको दानाहरू चाहिँ लगाइसकेको छ। यो चाहिँ सबै कागले खाएर सकिदिन्छ होइन। सो हाम्रो पनि एक दुईवटा भाग चाहिँ पर्नु सक्छ। सो परेछ भने चाहिँ हामीले खाइदिनु पर्ने हुन्छ है त। अनि अर्को नस्पतिको बोट भनेको तपाईँको यहाँ माथि पनि छ है त। यो पनि नस्पतिको बोट हो। यता आरुहरूको यो चाहिँ यस्तो दामी फुलेको थियो, तपाईँहरूलाई यसो देखाएको थिएँ नि त मैले होइन। अनि अब चाहिँ म यहाँबाट चाहिँ टक्क लाएर के भन्छ नि यो भृकुटी मण्डपको बगैँचा चाहिँ एक सर सर्लक्कै घुमिदिनु पर्ने हुन्छ नि त। अनि यहाँ जाँदै जाँदा अगाडि क्यामेरा राखेर जाँदै जाँदा के के देखिन्छ, फुलहरू देखिन्छ, त्यो हेर्दै जाउँ है त। यहाँ पनि छ, यहाँ चाहिँ फ्यामिली अब बुढी साली आउनु भएको होला। सो केही छैन, यहाँ चाहिँ यस्तो दामी फुलहरू छ। सो यहाँ चाहिँ हेर्नुहोस्, जापानको भन्दा खतरै फुल छ यहाँ चाहिँ। यो देख्नुभयो नि यो सेतो फुलहरू, यहाँ रातो फुल पनि छ। यहाँ पनि हामीले रातो फुल पनि देख्छौँ।
रातो फुल पनि खत्रै छ होइन। सो जापानमा पनि यस्तै यस्तै फुलहरू फुलेर आउँछ अनि खत्रै छ है त। यहाँ हेर्नु त तपाईँ नयाँ कुरा देखाउँछु, यो चाहिँ दबाई पनि हुन्छ भन्छ होइन, तर मलाई के को दबाई चाहिँ हुन्छ त्यो थाहा भएन। सो यसलाई चाहिँ सुनाखरी त होइन, यो यस्तो राम्रो छ है, यसको दबाईहरू पनि हुन्छ भन्थ्यो। सो मैले पहिला गाउँ गाउँमा हुँदाखेरि पनि देखेको थिएँ, हाम्रो घरमा पनि रोप्नु भएको थियो, अहिले यहाँ पनि देखेँ। यो यसको एउटा डाँख्ला चाहिँ हामीले रुखमा टाँसिदियौँ भने यो आफै निस्किन्छ, यसले आफै जोगाउँछ यसले चाहिँ। सो यो त तपाईँहरूलाई थाहा छँदैछ यसलाई के भन्छ, तर नाम चाहिँ थाहा भएन मलाई, नाम चाहिँ केहीको पनि थाहा छैन, तर यो चाहिँ सबैको घरमा हुन्छ, सजाउनुको लागि राखेको हुन्छ। सो तपाईँहरूको घरमा पनि छ होला, मलाई थाहा भइसकेको छ, किनकि मेरो भ्लग हेर्नु सबै सेलिब्रेटी मात्रै हुन्छ नि त, त्यसले गर्दाखेरि होला छ होला। यो जुन यो फुलहरू चाहिँ तपाईँको यो बर्खा अस्ति अस्ति पानी पर्दाखेरि चाहिँ एकदम धेरै हुर्किएको थियो। यो चाहिँ खासै 2 महिनाभन्दा बढी टिक्दैन, यो चाहिँ थोरै सिजनको हुन्छ, यो मरिजान्छ। अनि यहाँ हेर्नु त विशेष गरी यो फुल कति राम्रो छ, कति आनन्द आउँछ यो फुल हेरेर होइन। सो हेर्नुहोस् त है, जापानमा के फुल छ, नेपालमा फुल छ नि यति धेरै यार, तर रतन कार्कीले सबै जापानको विज्ञापन गर्छ, अब टेन्सन त होइन। यहाँ चाहिँ थाकल फल्न लागिरहेको छ। यो चाहिँ एकदम थाकल हो है, हाम्रो चाहिँ गाउँघरतिर पनि हुन्छ। गाउँघरतिर चाहिँ बाँदरहरू जङ्गलमा खाएर सकिदिन्छ, तर यहाँ चाहिँ यस्तो काँडाहरू पनि भोज्यो भने तनाव हुन्छ। यहाँ चाहिँ हेर्नु थाकल, यो चाहिँ थाकलको रुख होइन, यसरी फलिरहेको छ। सो अब चाहिँ भर्खर निस्केको मात्रै हो। यो चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको टाइम लाग्छ बढ्नको लागि। अनि अलिकति ठुल्ठुलो अलिक छिप्पे दान यसको दुध भइसकेपछि चाहिँ हामीले यसको चाहिँ दुध भइसकेपछि हामीले यसको के भन्छ दाना साह्रो साह्रो हुन्छ, त्यो चाहिँ चुसिराख्नुपर्ने हुन्छ है त। अनि बबाल मजा आउँछ। अनि तपाईँको यो चाहिँ छ नि, यो चाहिँ यताको यो जुन तपाईँहरूलाई बर हो कि के हो भन्ने लाग्छ होला होइन, यसको पत्ता हेर्नु त, पत्ता हेर्दाखेरि तपाईँको यो यसको पत्ता हेर्दाखेरि बरको जस्तो लाग्छ, तर यो बर होइन अरे, यो चाहिँ लाबडको रुख अरे भन्ने कुरा मैले बुझेको छु। सो अनि यहाँ चाहिँ मेरो साथीहरूले काम गरिरहेको रहेछ, म चाहिँ अब त्यहाँबाट चुसुक्क लुकेर भिडियो खिच्नुपर्ने हुन्छ है त। नस्पतिको रुख पनि यहीँ छ, यो पनि नस्पति छ, तर यो चाहिँ खासै गतिले फल्दैन, यसको चाहिँ यस्तो सानो सानो मात्रै फल्छ होइन। यो चाहिँ के गेडाइ जस्तो मात्रै छ, यो के कामै लाग्दैन यस्तो छ। यो अलिक ठुल्ठुलो भएपछि काम लाग्छ होइन, यसको कामै लाग्दैन यो नस्पति। सो यो मेरो पछाडि देखिराख्नु भएको नस्पति चाहिँ खासै खानु लायकको काम हुँदैन, यो चाहिँ कागले पनि खाँदैन। कागले खाने भने त पछाडिको ठुल्ठुलो फल्छ, त्यो चाहिँ कागले खान्छ। अनि सो यहाँ चाहिँ काम नलाग्ने यो चाहिँ खाइदियो हुन्थ्यो नि त, उताको चाहिँ जोगाइदियो हुन्थ्यो, तर त्यो पनि खाँदैन, केही पनि खाँदैन। अनि कस्तो रिस उठ्छ कि कागहरूले, चराहरूले पनि कस्तो चिन्यो क्या, मान्छेले खाने चाहिँ खानुपर्छ भनेर होइन। अनि यसो घुम्दै घुम्दै आउँदैछु। यहाँ यतापट्टि चाहिँ तपाईँको फन पार्क है त, यहाँ चाहिँ फुल खत्रै छ, यहाँ निलो फुल, यहाँको फुल चाहिँ एकदम निलो फुल छ है त। सो अनि अब चाहिँ हामीले पानी खोल्ने ठाउँ पनि आउन लाग्यो। अनि त्यतातिर चाहिँ अलिअलि मान्छे बसेको हुन्छ, किन भन्दाखेरि खुल्ला ठाउँ छ, शीतल पनि छ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ त्यतापट्टि चाहिँ मान्छेहरू बस्नुहुन्छ, आनन्द हुन्छ। सो यहाँ पनि बसिराख्नु भएको छ। भन्दा भन्दा त्यहाँ चिनेकै दिदीहरू हुनुहुँदो रहेछ, म किनभने हेर्दिनँ, मलाई एकदम धेरै लाज हुन्छ। सो अनि म चाहिँ नहेरिकन सरासरी जानुपर्ने हुन्छ। यतापट्टिको यो फन पार्क हो थियो, तर अहिले चाहिँ बन्द भइसकेको छ, तपाईँको यो चाहिँ बन्द भइसकेको छ त्यो त्यतातिर। अनि यहाँ चाहिँ तपाईँको किम्बुको रुख छ है त, यो माथिको चाहिँ किम्बुको रुख हो, तर यसलाई चाहिँ काफल पनि भन्दो रहेछ पश्चिमतिर। सो मलाई चाहिँ थाहा थिएन। यहाँ चाहिँ आरुहरू पनि छ है त। सो अब चाहिँ मैले आरुको गेडाहरूको पनि फोटो खिचिसकेँ। अनि म चाहिँ यसो घुम्दै घुम्दै आउँदाखेरि लगभग लगभग त्यो मान्छेको छेउमै त्यो फोन बोकेर जाने कुरा त हुँदैन, तर सो मैले चाहिँ भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ दुईजना जोडी हँ भनेर तर्सेको पनि छ। त्यो तर्सिने जोडीहरू चाहिँ यता पर यता परतिर छ होइन, यो नदेखाउँ। सो अनि म चाहिँ एक चक्कर हान्नु लागेँ। अनि सो यहाँ चाहिँ हेर्नु त, हाम्रोतिर चाहिँ तपाईँको यसलाई के भन्छ भने यसलाई चाहिँ लहरा भन्छ, तर यहाँ चाहिँ यस्तो राम्रो फुल बनाएर सजाउँछ यो फुल। यो तपाईँहरूलाई थाहा छ होला है, यो फुल के भन्छ यसलाई, पाँदे लहरा के के भन्छ हेर्नु त, यस्तो यस्तो छ नि। सो अनि यहाँ चाहिँ यसमा लगाएको छ त, यस्तो राम्रो सजाएको छ। यो चाहिँ सुहाएको पनि छ यसको लागि, यहाँ पनि छ, यहाँ पनि देख्न सकिन्छ हामीले यो फुलहरू यस्तो टक्क लाएर है यसरी सजाएर राखेको छ। यो चाहिँ कति आनन्द फुल क्या तपाईँको, जब चैत वैशाख लागेपछि यस्तो राम्रो फुल्छ होइन, तर पछि जेठ असार सकेपछि यो फुल पनि सबै झरेर फुल्नु सकिन्छ। अनि यो चाहिँ मेरो घरमा पनि छ उता होइन। सो अस्ति म घर जाँदाखेरि चाहिँ मेरो घरमा मैले गेट चाहिँ यसकै बनाएको थिएँ है त, यसकै गेटहरू बाबा म भाइ मिलेर चाहिँ बनाएको थियौँ। सो एकदम राम्रो छ है, यति राम्रो लाग्छ क्या, यसले गेटहरू बनाउनु चाहिँ साह्रै राम्रो हुन्छ। अनि यसमा चाहिँ केही थाङ्ना के अरे खम्बासम्बा नगारेपछि यसले आफै हाँगा हानेर यसरी लडेको छ है त, राम्रो छ नि त। सो चेलीबेटीहरूलाई यो फुल देख्दाखेरि कति राम्रो लागिरह होला, आनन्द लागिरह होला है, ओहो भन्ने भइरह होला। सो राम्रो छ, मेरो घरमा पनि छ यता। यहाँ चाहिँ यो विशेष बगैँचाको अहिलेको फुल भनेको चाहिँ यो चाहिँ तपाईँको निलो खालको फुल छ। नजिकबाट हेर्नु होला यस्तो खतरा बबाल छ है, क्या लोभ लाग्छ कि यो फुल देखेर। उत्यामाथि पनि छ। सो है खत्रै छ। अनि यो चाहिँ पातलो पातलो ठाउँमा छ है, अनि खासै त्यति धेरै देखिँदैन। सो रातो फुल चाहिँ यस्तो खत्रै देखिन्छ उताबाट। यहाँ चाहिँ यसो गफ गाफ पनि भएर। ल सो अब चाहिँ म ट्याक्क लगाएर तपाईँको कहाँ अरे उता मूर्ति भएतिर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ गुलाबको फुलहरू पनि यति धेरै राम्रो राम्रो छ है, यत्रो यत्रो गुलाबको फुल फुल्छ। सो गुलाबको फुल देख्ने बित्तिकै मलाई चाहिँ के याद आउँछ भन्दाखेरि, गुलाबको फुल देख्ने बित्तिकै के याद आउँछ भन्दाखेरि मलाई चाहिँ स्कुल लाइफमा होइन, हामी स्कुल पढिरहेको बेला चाहिँ के गरेको भन्दाखेरि त्यो चाहिँ साथीभाइहरूलाई टिपेर दिएको। अनि सो माग्थ्यो क्या, घरमा रोपेको फुलहरू पनि बोकेर झोलामा बोकेर लगिदिन्थ्यौँ। लाँदा लाँदा दुई चारवटा पत्ताहरू चाहिँ झरिसकेको हुन्थ्यो। अनि सो अनि त्यो याद आयो क्या मलाई, स्कुल लाइफमा के थाहा त होइन, के यस्तो फुलको महत्त्व टिप्नुहुन्न भनेर थाहा थिएन। सो हामीले टिपेर लगेर केटीहरूलाई पनि दिन्थ्यौँ, अनि केटाहरूलाई त इस केटीहरूलाई चाहिँ दिन्थ्यौँ जिस्काउनुको लागि पनि रमाइलो। केटीले मागेपछि त ल अब त भन्ने बित्तिकै भइहाल्थ्यो। साथीभाइले ल्याइदिएन मलाई बिरुवा भन्यो भने केटाहरूले माग्यो भने त इ छैन यार मेरो त मैले अर्काकोबाट लिएर आएको भनेर भन्नु पर्थ्यो। सो अनि त्यो चाहिँ एकदम चलचले उमेर थियो नि त, चुलबुले उमेर। त्यसैले गर्दाखेरि चाहिँ केटीले भनेपछि त आमामा म होइन, फेरि मेरो साथीहरू फेरि मैले माग्दा दिँदैन थियो मलाई, तर केटीहरूले मागेपछि लास्ट छिटो ल्याइदिन्थ्यो, बिरुवा खोजेर ल्याइदिन्थ्यो यार, मेरो होइन साथीले पठाइदिएको भनेर गफ हानी अनि भने ल्याइदिन्थ्यो। सो अब चाहिँ हामी हेर्छौँ यहाँ बगैँचाको फुल पनि है त। हामी ट्याक्कै लगाएर तपाईँको बगैँचामा आइसक्यौँ है त। जुन मैले गुलाबको फुल भनेको चाहिँ यहाँ मुनि छ। सो अब हामी हेर्छौँ लगभग तपाईँको अस्ति एक हिजो हावा हुँदाखेरि आएको थियो, त्यसले गर्दा त्यसरी हाँगाहरू पनि भाँचिरहेको छ, फुलहरू पनि सुक्दै सुक्दै गएको छ। फेरि अरू पनि आउनु त आइरहेको, अरू पनि आइरहेको। बगैँचाको हालत त्यस्तो छ है त अहिले। अनि सो हाम्रो विशेष गरी यो बगैँचाको मूर्ति भनेको चाहिँ यो हो है, यस्तो राम्रो छ। तर यसले के जनाउँछ मलाई नै थाहा भएन, किन यो चाहिँ समाज कल्याणको हो नि त। त्यसैले गर्दाखेरि चाहिँ यसरी तपाईँको हलो जोतेको, के के कुटेको, ड्राइभर गरेको, सबै वकिलको, न्यायाधीशको सबै बन्दुक सन्दुक सबै यहाँ छ। क्या दामी छ है त। बगैँचामा चाहिँ म थोरै ढिलो आएँ जस्तो लाग्यो, किन भन्दाखेरि यहाँको फुलहरू चाहिँ सबैको लगभग लगभग सबै झरिसकेको छ। सो अब चाहिँ अनि बगैँचा चाहिँ एकदम हरियाली भएको छ। अनि विशेष गरी रमाइलो कुरा बगैँचाको भनेको चाहिँ हरियाली छ। त्यसैले गर्दाखेरि चाहिँ एकदम धेरै घुम्न आउनु मन लाग्छ। सो आउनु तपाईँहरू, म त किनकि नजिकै भएर खासै त्यति धेरै मलाई मतलब पनि हुन्न, म भ्याउँदिनँ पनि। अनि यो चाहिँ ठ्याक्कै तपाईँको भृकुटी मण्डपको भित्र बगैँचाभित्र छिर्ने बित्तिकै यो चाहिँ यस्तो छ है त यो। अनि त्यहाँनिर चाहिँ अघि तलतिर गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई पुरा काँधमा हालेर सुताइरहेको थियो तिनीहरूले, कता गयो त्यो थाहा भएन, तर चासो नगर्ने म है त। हेर्न सक्नुहुन्छ यो फुल पनि बगैँचाभित्रको हो। अनि त्यहाँबाट चाहिँ यस्तो खतरा देखिन्छ। अनि यहाँ चाहिँ के भन्दाखेरि तपाईँको चरा बनाउनु भयो है त, यो चाहिँ चरा हो, बगैँचाको चरा हो यो। त्यहाँ पनि जोडी बसिरहेको छन्। यहाँ चाहिँ फुलको मुनि यो चाहिँ राखेको हो। अनि उतापट्टि पनि चरा छ फेरि, यहाँ पनि यो पनि चरा हो फेरि है, यो पनि चरा यताबाट टक्क लाएर यताबाट हेर्दाखेरि चाहिँ चरा देखिन्छ फेरि। सो यसलाई अब यो उड्न मात्रै बाँकी छ, यो चरा त चरै हो। चाहिँ यहाँ चाहिँ भित्र छिर्नको लागि धेरै लेडिज ग्याङहरू आउनु भएको छ। सो यहाँ चाहिँ गेटमा हुनुहुन्छ। सो मैले चाहिँ उतातिर क्यामेरा नदेखाउँ, फेरि उहाँहरू लजाएर भुत्तिकै हुन्छन्। त्यसो भए चाहिँ खासै मजा आउँदैन। यहाँ चाहिँ आउनुहुन्छ त, म जाने बेला भयो, उहाँहरू आउनु भएको छ, केही छैन। अब यसो घुमौँ न त। अनि यहाँ चाहिँ यस्तरी झन्डाहरू राख्नु भएको छ होइन। अनि यो चाहिँ झन्डा के को लागि होला भनेर मलाई डाउट लागिरहेको थियो, किन यस्तो सबै मतलब कलरको छ होइन भन्ने भइरहेको थियो। सो यो चाहिँ केहीको लागि पनि होइन रहेछ, यो चाहिँ तपाईँको के भन्छ सजाउनुको लागि जस्तै राखेको जस्तो मात्रै अरे है त। यहाँ हाम्रो नेपालको झन्डा, राष्ट्रगान गाउनु न एकचोटि है, म भिडियो देखाउँछु तपाईँलाई राष्ट्रगान गाउनु ल। सो राम्रो राम्रो केटीहरू चाहिँ त्यहाँनिर टिकट काट्नुको लागि चाहिँ बसिराख्नु भएको छ जस्तो छ। जहाँ हेऱ्यो त्यहीँ राम्रो के हो यस्तो फुल के अरे चराको उयो छ, अनि चराको उयो छ नि चित्र जस्तो। यहाँ चाहिँ दाइले टक्क हातले नै काटेर हातले चुटाएर मिलाइराख्नु भएको छ। यति राम्रो स्याहार गर्नुहुन्छ बगैँचामा चाहिँ। सो अनि यता तलतिर चाहिँ यता तलतिर चाहिँ हाम्रो सोल्टिनहरू चाहिँ गइसकेको छ यसरी, किन कहाँ गएको घुम्न। ल तपाईँहरूले भित्रको बगैँचाभित्रको चाहिँ देखिहाल्नु पर्छ। अनि बाहिरको चाहिँ यस्तो छ, अझै पानी पर्ला पर्ला कि जस्तो मौसम देख्न सकिन्छ हामीले चाहिँ। यहाँनिर एकदम धुम्मिरहेको छ, पानी चाहिँ दिल खोलेर पऱ्यो त्यस्तो राम्रो हुन्थ्यो, यस्तो खुसी हुन्थेँ म है। अनि त्यता चिया खाने मान्छेहरू टन्नै छन्। सो अब